नमस्कार साथीहरू, सधैँ चाहिँ आज पनि म तपाईहरुको माझमा एकदमै डरलाग्दो हरर स्टोरी लिएर आएको छु। तपाईहरुलाई यो भिडियो के कस्तो लाग्छ कृपया अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आज मैले सुनाउने घटना चाहिँ मेरो आफ्नै जीवनमा घटेको एकदमै सत्य तथ्य घटना हो। यो चाहिँ म काठमाडौँ बसोबास गर्दाखेरि चाहिँ घटेको भनौँ न हैन। म त्यो बेला चाहिँ भर्खर भर्खरै आएको थिएँ अनि त्यो बेलामा घटेको घटना चाहिँ आज म तपाईहरुलाई सुनाउँदैछु। तपाईहरुले चाहिँ यो घटनालाई चाहिँ अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहुन्छ भन्ने आश गर्दै म यो भिडियोलाई सुरु गर्छु है त। म चाहिँ पहिला गाउँमा त्यस्तै 12सम्म पढेँ हैन, 12सम्म पढेँ। अनि त्यसपछि चाहिँ म अझै अब काठमाडौँ गएर पढ्छु भन्ने एउटा जोस चल्यो क्या, जोस चल्यो। अनि घरबाट पनि पढ पढ बाबु भन्ने जस्तो कुरा गर्नुभयो उहाँहरूले, बुवा मम्मीहरूले। अनि ठिकै छ नि त, अब सहरमै गएर पढौँ होइन। अलि अब गाउँको मान्छे सहरमा आएर पढ्दा अलिकति इजो सामान चाहिँ छुट्टै नै हुन्छ कि। अनि त्यही सोचेर चाहिँ मैले अब सहरमा आएर पढ्छु भन्ने निर्णय गरेर चाहिँ म सहरमा आएँ होइन। अनि आइसकेपछि तर मलाई पढ्न भन्ने चाहिँ मन लागेन कि, लागेन। त्यो बेला कस्तो भयो भनेदेखि अब आफूसँग पैसा पनि भएन होइन। अब बुवा मम्मीसँग पनि कति चाहिँ माग्ने त के, पैसा कति चाहिँ माग्ने भन्ने खालको एउटा दिमागले त्यही भन्यो क्या, कति चाहिँ पैसा मागिरह तैँले टाइपको कुरा आयो होइन। अनि त्यहाँबाट त्यसपछि मैले बुवा मम्मीसँग पनि पैसा मागिनँ। पहिला एडमिसन गर्न त बुवा मम्मीले पैसा पठाइदिनु भएको थियो, तर त्यसपछि भने मैले अह किन किन लगभग मैले ब्याचलर फर्स्ट इयर चाहिँ त्यो कटाएँ होइन। अनि त्यसपछि पैसा पनि नहुने होइन, खासै आफ्नो काम पनि नभएको होइन। अब काठमाडौँ जस्तो ठाउँमा अब काम गर्दै होइन पढ्दै त अलिक गाह्रो हुने क्या, गाह्रो हुने। अनि अहिले आफैलाई त्यो सामान्य खर्च चलाउनु त दौदौ हुने, अब त्यही माथि म त पढ्न थालेको थिएँ क्या। अनि निकै नै गाह्रो भयो। अनि मैले बिचैमा पढाइलाई रोकेँ। पढाइलाई रोकिसकेपछि अनि अब चाहिँ राम्रो काम गर्छु होइन, त्यो सिलसिलाले चाहिँ अब म काम खोज्न थालेँ क्या, नयाँ नयाँ काम खोज्न थालेँ। अनि मैले चाहिँ काम कहाँनिर पाएँ भनेदेखि यो बानेश्वर चोकभन्दा उतापट्टि त्यो चोकबाट अलि भित्र छिरेर त्यो के भन्छ ठ्याक्कै मैले ठाउँको नाम बिर्सेँ, त्यहाँनिर चाहिँ मैले यस्तो इलास्टिक कम्पनीमा काम पाएँ क्या। काम पाएँ बिहान 7 बजेदेखि बेलुका 6, 6:30 त्यस्तै कतिसम्म थियो होइन काम मेरो। अनि त्यस्तो काम थियो। अनि त्यहाँबाट ठिकै छ नि त, अब बिस्तारै बिस्तारै काम गर्दै जान्छु भन्ने मेरो दिमागमा आयो। अनि म यहाँ यो म के भन्छ नामै बिर्सेँ मैले पहिला बस्ने ठाउँको होइन, त्यहाँ बस्थेँ। त्यो चाहिँ लगभग गाडीमै 1 घन्टा जति लाग्थ्यो क्या त्यो बानेश्वरको त्यो म काम गर्ने ठाउँमा पुग्नलाई होइन, त्यत्रो टाइम लाग्थ्यो। अनि म चाहिँ अब यसरी भएन होइन, अब कोठै लिएर बस्छु म भन्ने मलाई लाग्यो क्या, लाग्यो। अनि मैले घर परिवारलाई पनि कुरा गरेँ, अब यहाँ बस्दिनँ, धेरै टाढा भयो, अब चाहिँ कोठा खोज्नु पऱ्यो भने। अनि मम्मी बाबाले पनि गाउँबाट हुन्छ अब सहर सर्छस् भने पैसा छैन भने भन, बरु अलिअलि पठाइदिउँला भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। अनि हुन्छ भने मैले। अनि त्यहाँबाट अब कोठा त खोज्नु पऱ्यो होइन, कसलाई खोज्न लाउने त्यस्तो खालको अब भयो क्या। अब म त नयाँ नौलो मान्छे होइन, काठमाडौँमा अब केही पनि थाहा थिएन मलाई होइन। साँच्चै भन्नुहुन्छ भने अब यहाँबाट म त्यो बानेश्वर होइन, अब उता ललितपुरतिर कुनै कुनै ठाउँमा जानु पऱ्यो भने मलाई गाडी चिन्न समेत धौधौ हुन्थ्यो क्या, होइन यो गाडी कहाँ जान्छ होइन, त्यस्तो टाइपको हुन्थ्यो। अनि म चाहिँ गाडी चढ्ने बेला पनि टक्क त्यो अगाडि त्यो लेखा हुन्थ्यो नि, त्यहाँनिर हेर्थेँ क्या फर्स्टमा, त्यहाँ हेर्थेँ। अनि त्यहाँबाट फेरि त्यहाँ पनि विश्वास नलागिसकेपछि त्यो खलासी कन्ट्र्याक्टरहरूलाई सोध्थेँ क्या, दाइ यो गाडी कहाँ जाने हो भनेर सोध्थेँ। अनि उनीहरूले भन्थे र मात्र म गाडी चढ्थेँ क्या, त्यस्तो खालको थिएँ होइन। अनि पछि पछिदेखि त अब बानी पर्दै गयो। अनि गाडीहरू आफैले अब देख्न साथ चिन्ने क्या, अब यो गाडी चाहिँ यो ठाउँमा जाने हो है भन्ने लाग्थ्यो। नत्र पहिला त अब मलाई त्यो होइन, म बानेश्वर मानिलिउँ, म बानेश्वर जानुपर्ने छ भने होइन, पर्ने छ भने अब त्यो बानेश्वरबाटै आएकै गाडी पनि चढ्न थाल्ने खालको थियो क्या म। त्यस्तो के भन्ने होइन, अब त्यो गाडी नै नचिन्ने क्या, अब त्यतिसम्म सोझो टाइपको थिएँ क्या, त्यस्तो थियो। अनि पछि पछि हुँदै गएपछि अब मलाई त्यो काठमाडौँको अब यो रहन सहनले अब छुँदै गयो होइन। अब त्यहाँको मान्छेहरूदेखि लिएर अब ठाउँहरू लिएर सबैलाई बिस्तारै बिस्तारै चिन्न थालेँ मैले, धेरै चिन्न थालेँ। अनि त्यो चाहिँ के भयो भनेदेखि अनि बिस्तारै मैले कोठा खोजेँ होइन, खोजेँ। अनि मैले काम गर्ने त्यो इलास्टिक फ्याक्ट्रीको नजिकै भयो क्या त्यो अब चाहिँ है, त्यहाँबाट हिँडेरै 5 5 मिनट 10 मिनट त्यस्तै लाग्थ्यो, धेरै लाग्दैन थियो त्यहाँबाट चाहिँ होइन। अनि त्यति लाग्ने। अनि कस्तो थियो भनेदेखि गयो अनि त्यहाँ चाहिँ त्यो पानी बत्ती केही पनि पैसा तिर्नु नपर्ने त्यो घरमा चाहिँ होइन। अनि सिर्फ त्यो कोठाको त्यति बेला कति 2500 2600 थियो होइन, त्यति थियो। अनि त्यहाँबाट मैले त्यति नै दिनुपर्ने। अनि मेरो कमाइ त्यस्तै 15-16 हजार थियो कमाइ होइन। अनि अरू त बच्यो। अब खानालाई लगभग म एकजनालाई 2-3 हजार भयो, अब महिनाभरि पुगि नै हाल्ने होइन। अनि अब 2-3 महिना 4-5 महिनामा अब कपडा हाल्ने म त्यस्तो धेरै अब महिनै पछि हालिरहने पनि होइन होइन। त्यसपछि मेरो पैसा पनि बच्न थाल्यो क्या त्यहाँ सरिकन चाहिँ होइन। सरिकन त्यस्तो भयो। अनि म सुरुमा फर्स्ट दिन त्यहाँनिर घटेको घटना चाहिँ तपाईँहरूलाई म सुनाउँछु कि होइन। त्यो सुरुमा म आएँ होइन, अब सुरुमा त कोठा हेर्न आएँ, त्यहाँ एउटा दिदीलाई मैले पैसा दिएर नै भनौँ न होइन, मैले त्यति बेलाको त्यो दिदीलाई 500 रुपियाँ दिएर चाहिँ कोठा खोजिदिनु न भनेको थिएँ क्या, कोठा खोजिदिनु भनेको थिएँ। अनि त्यो दिदीले पनि अब सस्तै चाहियो भने म सस्तै खोजिदिन्छु नि त भनेर होइन, लगभग मलाई एक हप्ता जतिमा त्यो दिदीले मेरो लागि कोठा खोजिदिनु भएको क्या त्यो। अनि त्यहाँबाट त्यो दिदीले 500 दिएर कोठा हेर्न लगाएको थिएँ। अनि दिदीले लगभग त्यो कोठा खोजिदिएकै बेलामा अनि यहाँ रहेछ बाबु भनेर मलाई फोन गर्नुभयो। त्यो दिदी चाहिँ लगभग त्यस्तै 40-45 वर्षको हुनुहुन्थ्यो होइन। झट्ट हेर्दा बुढी बुढी टाइपको देखिन्थ्यो क्या, त्यो 60-65 वर्ष जस्तै देखिन्थ्यो, तर 40-45 वर्षको उमेर रहेछ दिदीको चाहिँ होइन। उहाँले चाहिँ अब यस्तै कोठा खोज्दै खोज्दै पनि अब घरै बनाइसक्नु भएको रहेछ क्या काठमाडौँमा होइन। अब काम गर्नेलाई त जताततै अब होइन, काम गर्न त सक्नु पऱ्यो होइन, गर्नेलाई त अब जताततै कामै काम छ, अब नगर्नेलाई चाहिँ फेरि सम्भव छैन क्या केही गर्न नि होइन। अनि त्यो दिदीले पनि अब त्यसरी कोठा खोज्दै खोज्दै होइन, अब कतिलाई कोठा खोजेरै अब घर बनाइसक्नु भएको रहेछ क्या, त्यस्तो हुनुहुँदो रहेछ। अनि त्यो दिदीले फोन गरिसकेपछि म त्यो दिदीको पछि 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 लागेर त्यो घरसम्म पुगेँ। त्यो घर हेर्दा मलाई कता कता अलि अचम्मको लाग्यो क्या, तर बनावटहरू त्यही हो होइन, घरको अब सबै त्यस्तै न हो होइन, त्यस्तै हो, सबै स्वरूपहरू त्यही हो। तर त्यो घरमा चाहिँ अब यहाँ चाहिँ केही छ है जस्तो मलाई फिल भयो क्या अब मनमा होइन, त्यस्तो भयो। अनि त्यस्तो भइसकेपछि मलाई कता कता मन चिसो भएको जस्तो भयो होइन। तर त्यो घरको त्यो कोठाको चाहिँ अब रेटहरू सुनेर होइन, अब एकदमै चित्त बुझ्दो लाग्यो क्या। अब यहाँ चाहिँ म बस्न लायक छ है भन्ने चाहिँ मलाई त्यो घरको त्यो घरबेटीसँग कुरा गरिसकेपछि मलाई त्यस्तो लाग्यो होइन। अनि ठिकै छ, अब चाहिँ यहीँ बस्छु भन्ने लाग्यो मलाई। अनि त्यो दिन त बसेन। अनि मैले आइतबारको दिन आउँछु भने त्यो घरबेटी अङ्कललाई। अनि दिदीले अनि के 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 भन्नुभयो मलाई होइन। अनि अब चाहिँ यहाँ नछोड, यो कोठा पनि राम्रो छ, घर पनि राम्रो छ, अब उज्यालो छिर्ने कोठा, घाम लाग्ने भनेर सबै कुराहरू भन्नुभयो होइन। अब दोस्रो तलामा थियो मेरो कोठा चाहिँ होइन, पहिलो तला भयो अनि त्योभन्दा माथिल्लो तलामा चाहिँ मेरो थियो। माथिल्लो तलाको ठ्याक्कै ढोक त्यो प्यासेजै छेउ क्या, त्यो सिँढी चढेर टक्क सिँढी सकिन साथ यता दायाँपट्टि थियो क्या कोठा, त्यहाँ थियो। अनि त्यो कोठा हेर्दा चाहिँ अनि अलि भित्तोतिर त्यो लगभग फोटाहरू झुन्ड्याएको हुनुपर्छ पक्कै पनि पहिला होइन। अनि ठ्याक्कै त्यो फोटाहरू झुन्ड्याएको जस्तो भित्तामा त्यो धेरै वर्ष राखेर झिक्दाखेरि डाम बस्छ नि भित्तोतिर, हो त्यस्तै डामहरू अनि काँटीहरू थियो क्या धेरै होइन, त्यस्तो थियो। अनि कोठामा चाहिँ अनि मान्छे भाग्यो अरे भन्नुहुन्थ्यो क्या त्यो घरबेटी अङ्कल। अनि घरबेटी अङ्कल त्यस्तो भन्नुहुन्थ्यो। अनि त्यो दिन हामी त्यसरी फर्क्यौँ। अनि म लगभग आइतबार गइनँ। अनि त्यो आइतबारभन्दा अगाडि नै शनिबार त्यस्तै साँझ परेपछि म त्यहाँ गएँ क्या। गएँ, कोठाहरू सफा गरेर म अब फर्किन्छु आज चाहिँ, अनि भोलि सामानहरू लगेर सर्नु पऱ्यो भन्ने सोचिरहेको थिएँ मैले। अनि टक्क म बेलुकाखेरि गएँ। अनि गइसकेपछि चाहिँ त्यहाँ के भयो भनेदेखि म यसले कुचोहरू केही किनेको थिएन त्यो बेला चाहिँ होइन। अनि घरबेटीकोमा गएँ माथि होइन, घरबेटीहरू चाहिँ माथि त्यो माथिल्लो फ्ल्याटमा बस्ने, टपमा बस्ने। अनि त्यहाँ गएँ। अनि त्यहाँबाट अङ्कलहरू पनि अब म गएको भनेर खुसी हुनुभयो होइन, खुसी हुनुभयो, चियाहरू खाँदै हुँदो रहेछ त्यति बेला होइन 4 बजीतिर। अनि ओ अङ्कल ढिलै चिया भएछ त आज, किन यता त्यता भनेर सबै कुराहरू सोधेँ। अनि सोधेँ भने अनि ल बाबु तिमी पनि खाऊ न भनेर अनि मलाई पनि दिनुभयो, मैले पनि खाएँ। अनि त्यहाँबाट तिमी त आजै पो आएछौ त, भोलि आउँछु भन्थ्यौ भन्नुभयो होइन। होइन अङ्कल आज यसो सब सरसफाइ पनि गर्नु पऱ्यो कोठाको, अनि भोलिबाट चाहिँ अब आएर यहीँ बस्नु पऱ्यो भने। अनि अङ्कलले पनि हुन्छ नि त भने। अनि त्यहाँबाट मैले अङ्कललाई कुचो मागेँ। अनि अङ्कलले कुचो ल्याएर दिनुभयो बा। अनि कुचो ल्याएर दिइसकेपछि म सरर तल आएँ, कोठाको चाबी खोलेँ होइन। चाबी खोलेर हेर्दाखेरि अनि त्यहाँ चाहिँ अलि त्यो यस्तो माथि माथि माकुराको जालोहरू लागेको होइन। त्यहाँ चाहिँ मैले लगभग खाटहरू केही किन्नुपर्नेवाला थिएन क्या, किनकि त्यहाँ चाहिँ अब मान्छेले त्यो सिरक डसनादेखि लिएर खाटहरू, टेबलहरू, किचन ऱ्याकहरू, ग्यासहरू सबै भएको, तर त्यो अलि उसको पर्सनल सामानहरू चाहिँ नभएको। उसले पर्सनल सामानहरू चाहिँ एक एक गरेर होइन कोठामा आउँदै पछि एक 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 गरेर अब लिएर गएको रहेछ क्या। त्यसरी लिएर गएको रहेछ। अनि त्यहाँबाट त्यहाँ चाहिँ पहिला केटी मान्छे बस्थ्यो अरे त्यो होइन, केटी मान्छे बस्थ्यो अरे। अनि त्यस्तो रहेछ है केटी मान्छे बसेको कोठा। अनि त्यो के भन्दाखेरि ऊ बस्ने, अनि बसिसकेर अब बिस्तारै बिस्तारै सबै सामानहरू लिएर गएको रहेछ होइन। अनि कोठाहरू अलिक फोहोर फोहोर रहेछ। अनि म गएँ अनि बढार्न थालेँ होइन, टेबलहरूलाई पनि सार्दै होइन, अब त्यो खाटको पनि एउटा कुना अर्को कुना गर्दै मैले बिस्तारै बिस्तारै सारेर होइन सबै सफा गरेँ क्या मैले, सफा गरेँ। अनि सफा गरिसकेपछि सफा गर्दै थिएँ गर्दै थिएँ होइन। अनि मैले त्यो खाटको त्यो घर्राहरू खोलेर पनि सफा गर्छु भनेर अब कता कताबाट दिमागमा आयो होइन। अनि मैले त्यो खाटको घर्रा झिकेँ, एउटा घर्रा पुरै खाली थियो, त्यति झिकेँ, टकटकाएँ, अलिअलि कुचोले सार सार सुर सुर पारेँ र त्यसको धुलोहरू झारेँ। अनि अर्को घर्रा खोलेँ, त्यो घर्रामा चाहिँ एक दुईवटा त्यो फोटोहरू होइन, फोटोहरू अनि त्यो औँठी हो या कानमा लाउने के हो होइन, मैले त्यो ठ्याक्कै अब पत्ता लगाउन सकिनँ। तर त्यो हेर्दाखेरि चाहिँ झलक्क हेर्दाखेरि सुनको जस्तो देखिन्थ्यो क्या, सुनको जस्तो देखिन्थ्यो। अनि यसो हेरेँ मैले धेरैचोटि होइन, अनि यो के चाहिँ रहेछ भन्ने लाग्यो होइन। अनि सुन जस्तो लागिसकेपछि अब मलाई मनमा कता कता लोभ पनि जागेर आयो क्या, सुन हो भने त बेच्दा पनि पैसा आउँछ नि त होइन। अनि त्यही सोचेर अब मैले घरबेटीलाई दिउँ कि जस्तो पनि लाग्थ्यो, तर मेरो मनले मानेन क्या, मनमा लोभ आइलाग्यो क्या, लोभ आयो। अनि त्यहाँबाट अब चाहिँ नदे भाइ, आफैसँग राख्नु पऱ्यो, बेच्दे भन्ने लाग्यो होइन। अनि त्यस्तो लागिसकेपछि अब ठिकै छ, बेचिदिने भने पनि बेचिदिउँ, राख्ने भने पनि राखौँ भन्ने भयो। अनि म चाहिँ त्यो आफ्नो खल्तीमा हालेँ होइन, खल्तीमा हालेँ। अनि खल्तीमा हालिसकेपछि त्यो बढार कुढार पारेँ। अब त्यहाँको सबै कामहरू सकाएर म चाहिँ सर्लक्क ढोकाहरू ताल्चा साल्चा लगाएँ, कुचो लगाएर पुऱ्याइदिएँ। अनि अङ्कलले नि अब के आज यतै बस भन्दै हुनुहुन्थ्यो, तर अङ्कलले अब मेरो मन चोर्नलाई भन्नुभएको होइन, यसो भनिदिउँ न त किन जान्छ र भन्ने टाइपले भन्नुभएको। तर पनि म चाहिँ बस्दिनँ अङ्कल, भोलि आउँछु, अब यहीँ बस्ने गरी भनेर बिदा मागेर होइन गएँ। त्यहाँबाट गएँ। अनि कोठामा आएँ म, कोठामा आएँ। कोठामा आएर अब कामहरू गर्न थालेँ क्या। अब खाना बनाउने होइन, खाना बनाउने खाने, अनि त्यही त अनि अब केही गर्न मन लाग्यो गर्ने, नभए मोबाइल हेर्ने सुत्ने, त्यही नै हो काम। अनि अब चाहिँ एकछिन मोबाइल हेर्छु भन्ने लाग्यो मलाई। अनि म मोबाइल चलाउँदै थिएँ चलाउँदै थिएँ चलाउँदै थिएँ होइन। अनि मेरो खल्तीमा चाहिँ कसैले हात हाले जस्तो लाग्यो मलाई, हात हाले जस्तो लाग्यो। मैले यस्तो च्याप्प समातेको, ल केही छैन क्या खल्तीमा, केही छैन। मलाई त्यो खल्तीमा त्यो औँठी छ जस्तो पनि अब फिल भएको थिएन क्या, औँठी छ जस्तो पनि फिल भएको थिएन। अनि त्यस्तो भइसकेपछि अब केही आएछ भने म जुर्को उठेँ, यता त्यता हेरेँ होइन, अब कोही छैन, केही पनि छैन क्या त्यहाँ छैन। मलाई के चाहिँ लाग्यो त, किन झस्क्या होला म जस्तो लाग्यो आफैलाई, कस्तो कस्तो फिल भयो क्या, त्यस्तो भयो। अनि त्यति बसेँ। अनि फेरि मोबाइल चलाइरहेको छु म चाहिँ त्यति बेला गेम खेल्ने क्या, गेम खेल्ने त्यति बेला त्यो मिनी मिन्टा भन्ने होइन एकदमै धेरै चलेको थियो क्या त्यो बेलामा चाहिँ होइन। मिनी मिन्टा भन्ने पुरै सुतेर ड्याङ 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 खेलिरहेको थिएँ म होइन, त्यसरी खेलिरहेको थिएँ। अनि त्यसरी खेलिरहँदा रहँदै होइन फेरि बिस्तारै क्या मेरो यो खुट्टाको कुर्कुच्चादेखि कसैले छुँदै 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 होइन माथि आ जस्तो लाग्यो है, स्पर्श गर्दै होइन, त्यस्तो लाग्यो। अनि म फेरि झसङ्ग तर्सेँ बिचमा होइन। अनि बिचमा तर्सिसकेपछि फेरि केही छैन होइन, छङ्ग भयो, मैले पुरै छोडेँ क्या, केही छैन ल कोठामा। मैले के छ भने यस्तो त्यो लुगाहरू पनि टकटक्याएँ होइन जुर्क उठेर, अनि त्यहाँबाट केही छैन बा, किन यस्तो भइरहेछ भन्ने लागिरहेछ क्या मनमा। अनि फेरि गेमको तालमा फेरि ड्याङ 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 खेल्दैछु म, त्यसरी खेल्दैछु होइन। अनि खेलिरहेको छु खेलिरहेको छु होइन, मैले त्यहाँ गेम हारेँ मैले त्योचोटि होइन।
मलाई गोली लाग्यो भनौँ न, गेममा त्यो मिनी मिन्टामा त गोली नै हान्ने हो होइन, गोली लाग्यो। अनि म अलिक त्यो नरमाइलो लाग्यो, त्यो अब हारिसकेपछि त होइन रिस उठ्छ नि त, रिस उठ्छ ठ्याक के चाहिँ भयो होला त यो होइन। अनि मोबाइलमा चार्ज पनि सकिरहेको थियो होइन, अब चाहिँ अब चार्जमा लाउँदै खेल्छु भन्ने लाग्यो। अनि म जुरुक्क उठेँ, चार्जर यतापट्टि थियो होइन साइडमा, अनि त्यो चार्जर लाएँ। अनि चार्जर लगाइसकेपछि टक्क मोबाइलमा चार्ज हालेँ अनि घोप्टो परेर खेलिरहेको थिएँ होइन। अनि खेलिरहेको थिएँ, खेलिरहेको थिएँ। अनि त्यति बेला चाहिँ लगभग 10:30 11 बजिसकेको थियो होला सायद। अनि त्यति बजिसकेको थियो होला। अनि अब चाहिँ निन्द्रा पनि लाग्न थालिसक्यो, अब सुत्छु एकछिनमा भनेर खेलिरहेको थिएँ। अनि त्यत्तिकैमा कसैले मेरो खल्तीमा झ्याप्पै हात हालेको जस्तो भयो क्या, हाले जस्तो भयो। मैले झड्काले यस्तो हातले हाने क्या, खल्तीमा कसैले हातले हालेपछि मैले झड्काले ब्ल्याट हानेँ। अनि त्यसरी हातले अब हानिसकेपछि त होइन अब के छ त यहाँ भन्ने लाग्यो क्या, यो खल्तीमा चाहिँ किन यस्तो गरिरहेछ भने मैले खल्तीमा हात हालेँ, खल्तीमा केही छैन। अनि त्यहाँबाट एकछिनपछि त्यो मेरो मैले जुन त्यो नयाँ घरबाट ल्याएको औँठी चाहिँ होइन खाटको डिलबाट टङ्ग्र्याङ्ग भुइँमा झऱ्यो क्या, भुइँमा झरेर सर्र गुडेर ढोकाको छेउमा पुग्यो। अनि त्यहाँ गएर चाहिँ त्यो नढलिकन होइन फननन घुमेर बस्थ्यौँ हामीले त्यो बच्चा बेलामा यस्तो बिर्कोहरू त्यस्तो घुमाउँथ्यौँ नि, यसरी फनिनन्न पारेर त्यो घुमेर त्यो डबलको पैसाहरू होइन त्यसरी फननन्न घुमेर बस्थ्यो नि, हो त्यस्तै गरी घुमेर बस्थ्यो त्यो ढोका छेउमा गएर। मैले त्यसलाई हेरिरहेँ होइन, अनि त्यो औँठीको याद आयो है, यो औँठी त मैले त्यहाँबाट पो ल्याएको, यो कसरी झऱ्यो भन्ने भयो। अनि यही औँठी रहेछ क्यारे, अघिदेखि झरेर नथाले रहेछ भन्ने लाग्यो। मेरो त्यो भूत प्रेत भन्ने चाहिँ अब दिमागमै आएन क्या, त्यसपछि आएन। अनि त्यहाँबाट दिमागमा केही त्यो भूत प्रेत अब त्यो नेगेटिभ कुराहरू नै आएन क्या। त्यसपछि म फेरि गेम खेल्न थालेँ होइन, त्यो गेम खेल्दै थिएँ। अनि फेरि म त्यो गेम खेल्दाखेरि मरेँ। अनि मरिसकेपछि त्यो जुर्क उठेँ, त्यो औँठीलाई टिपेर होइन म सुत्नेभन्दा यतापट्टिको टेबलमा राख्थेँ त्यतिकै त्यो केहीमा हालेको छैन होइन, भाँडाहरूमा पनि केहीमा हालेको छैन। अनि त्यतिकै टेबलमाथि राखिरहेको थिएँ। अनि टेबलमा राखेर म सुतेँ, मोबाइल चलाइरहेको थिएँ। अब कति बेला निदाएँ मलाई थाहा भएन। अनि त्यस्तै म 2-3 बजे आउँदो हो त्यो बेला होइन, 2-3 बजे आउँदो हो। अनि त्यति बेला चाहिँ अब त्यो टेबलमा चाहिँ कसैले ट्याक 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 हाने जस्तो सुनिरहेको रहेछ क्या। अनि मलाई त्यो आवाज कहाँ बज्यो होला जस्तो लाग्न थाल्यो क्या। अनि त्यसले त मेरो निन्द्रा नै भङ्ग गरिगयो नि होइन, अनि कहाँ चाहिँ बज्यो होला यो आवाज, कहाँबाट आइरह होला जस्तो लाग्न थाल्यो। अनि म उठेर यता उता हेर्छु, छैन बा, केही छैन होइन, त्यो आवाज कहाँबाट आइरहेछ जस्तो लाग्यो क्या। उठेँ, यता त्यता हेरेँ, बत्ती बालेँ होइन, हेरेँ, अँ बत्ती बालिसकेपछि त अब त्यो उनै छैन क्या, आवाजै हरायो होइन। अनि म फेरि बत्ती निभाएँ अनि सुतेँ। अनि सुतिसकेपछि फेरि ट्याक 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 गर्छ होइन, आवाज आउँछ। अनि म जुरुक्क उठेर होइन यतापट्टि हेरेको, त्यो टेबलमा त होइन त्यो उफ्रिरहेको छ कि, औँठी चाहिँ उफ्रिरहेको छ, ट्याक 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 गर्दै उफ्रिरहेछ। मैले त हेरिरहेँ क्या, किन यस्तो भइरहेछ यो भन्ने लाग्यो होइन। अनि यो त कस्तो शक्तिशाली खालको छ क्या अरे, यो बेच्यो भने त झन् धेरै पैसा आउँछ जस्तो छ भन्ने। अब मेरो चाहिँ पैसामै मात्र ध्यान गइरहेछ कि। अब त्यति बेला त मेरो खासै धेरै कमाइ भएर नहुने, त्यो सुरु सुरुकै टाइममा भएर होला होइन। अनि त्यहाँबाट त्यस्तो गरी अब भनौँ न अब पैसाको लोभ बढी भइरहेको थियो होइन, भइरहेको थियो। अनि यो बेच्यो भने त झन् धेरै पैसा आउँछ, यो अहिले यसरी उफ्रिँदा उफ्रिँदै कतै गएर हरायो भने त तनावै हुन्छ भन्ने लाग्यो। अनि मैले चाहिँ अब यसलाई चाहिँ राख्छु भन्ने भयो क्या। अनि त्यसलाई टक्क एउटा कागजमा होइन पोको पारेँ, कापीको पान्ना च्यातेर कागजमा पोको पारेर झोलाको खल्तीमा हालेँ मैले होइन, झोलाको भित्रपट्टिको खल्तीमा हालेँ। अनि हालिसकेपछि म सुतेँ। सुतिसकेपछि अब के के भयो मलाई थाहा भएन होइन। अनि भोलिपल्ट उठेँ म, अनि त्यो यसो हेर्छु मैले राखेको ठाउँमा ढोको त्यो झोलै छैन क्या। अब मेरो त त्यो फर्स्टमै अब ध्यान गएको हुन्छ झोलामा नि त। अब मलाई त रातभरि अब त्यो मेन त अब त्यो औँठी भेटेँ त्यसैमा खुसी लागिरहेको होइन। अब त्यो औँठी नै टक टक गरेर उफ्रियो, अब त्यहाँ त्यहीमाथि झनै धेरै पैसा आउँछ भन्ने लोभ लाग्यो होइन।
अनि त्यहाँबाट त्यो झोलामा त्यो औँठीमा ध्यान छ क्या मेरो त। अब बिहानै उठेर त्यो झोला राखेको ठाउँमा हेर्छु, झोलै छैन बा। अनि म यताउता खोजेँ होइन, कतै छैन क्या, मैले कहाँ राखेँ भन्ने भयो होइन। मेरो त्यो ढोकातिर त अब ध्यानै गएको थिएन होइन। अनि एक्कासी भ्ल्याट्ट आँखा पुग्यो क्या त्यो ढोका छेउमा होइन। यसो हेर्छु झोला त त्यहाँ नै छ बा, होइन यहाँ कसरी पुग्यो भन्ने लाग्यो क्या। जो झोला चाहिँ यो ढोकामा किन छ त यहाँ भन्ने लाग्यो। अनि यसो हेर्छु म त्यो झोला उठाएँ हेरेँ होइन। अब त्यो औँठी पनि अब कागजबाट बाहिर निस्किएको छ क्या, कागजबाट बाहिर निस्किएको छ तर त्यो झोलाभित्रै छ। अनि मलाई अचम्म लाग्यो होइन, यो के खालको औँठी होला भन्ने लाग्यो होइन। त्यस्तो नर्मलै सोचिरहेको छु मैले, अब त्यस्तो डराउनेहरू नै केही भएको छैन होइन। त्यस्तो खासै अब यो भूत रहेछ, प्रेत रहेछ होइन, यो कुनै किस्कन्डीको औँठी पो हो कि, त्यस्तो केही लागेको छैन क्या मलाई। अनि त्यस्तो केही नलागिसकेपछि चाहिँ अनि के चाहिँ यो भयो त यो भन्ने भयो, त्यस्तो केही वास्ता खोजी केही लागेन। अनि म दिउँसोतिर अब लगभग खाना खाएँ होइन। अनि खाना खाएर चाहिँ अब केही सामानहरू किन्न जान्छु नयाँ कोठाको लागि भनेर म बाहिर निस्केँ। बाहिर निस्किसकेपछि अब त्यस्तै त्यति बेला त चर्को घाम लाग्ने होइन, छाता ओढेर हिँडिरहेको थिएँ। अनि बजार गएँ, बजारमा अब त्यो कार्पेटहरू अनि त्यो पर्दाहरू के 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 किनेर आएँ म। किनेर आएँ। अनि त्यहाँबाट एउटा दाइ हुनुहुन्थ्यो होइन, चिनेकै, त्यहीँ नजिकै बस्ने। अनि उहाँले चाहिँ गाडी चलाउने क्या, यस्तो निसान गाडी चलाउनु हुन्थ्यो। अनि उहाँलाई भनेर अनि कोठाको सामान सार्नु छ दाइ, यसो मिलाएर गरिदिनु न भने होइन। अनि दाइले नि हुन्छ मलाई त्यही 800-900 जति देऊ अरू भने अब मिलाउँला भन्नुभयो होइन। अनि मैले पनि हुन्छ भने बरु अब लोड अनलोड गर्नलाई म आफै पनि हुन्छ दाइ, त्यो चिन्ता गर्नु पर्दैन, धेरै सामान पनि छैन भने होइन। अनि दाइले पनि मान्नुभयो। दाइले भन्नुभयो कि 2-3 बजेतिर म फ्री छु, 2-3-4 बजेपछि चाहिँ लगाउनु है भन्नुभयो होइन सामानहरू। अनि मैले हुन्छ भने कि, हुन्छ भने। अनि त्यो दिन त्यस्तै अनि दाइ 3:30 बजेतिर मेरो रुममा आइपुग्नु भयो क्या, गाडी लिएर आउनुभयो। अनि मेरो रुममा चाहिँ अलिकति लगभग 2-4 मिटर चाहिँ अब अलिकति सामानहरू बोकेर हिँड्नुपर्ने थियो क्या बाहिर, त्यो गाडी राख्ने ठाउँमा चाहिँ होइन, गाडी आउने ठाउँसम्म चाहिँ अब हिँड्नुपर्ने थियो क्या। लगभग त्यस्तो धेरै टाढा पनि होइन, त्यस्तो नजिकै पनि होइन होइन। त्यो लोड अनलोड गर्न हल्का गाह्रै पर्ने थियो। अनि त्यहाँनिर चाहिँ बोक्नुपर्ने। अनि दाइ आउनुभयो, अनि त्यति सामानहरू बोकेर हामी गाडी भएको ठाउँमा पुग्यौँ। अनि गाडी भएको ठाउँमा पुगिसकेपछि अनि सामानहरू लोड गऱ्यौँ। लगभग आधी घन्टा एक घन्टामा सबै सामानहरू लोड भयो होइन। लोड भयो। अनि दाइ म अनि अर्को एकजना काला काला भन्थ्यो त्यो केटालाई चाहिँ। अनि त्यो काला होइन, उसलाई चाहिँ सबैले क्या अब पहिलेदेखि नाम चाहिँ उसको अनिल अधिकारी होइन, अधिकारी, तर सबैले काला काला भनेर बोलाउने क्या। अनि उसलाई चाहिँ अब अनिल भने चाहिँ अब बरु नचिन्ने होइन, तर काला भनिसकेपछि सबैले चिन्ने क्या त्यस्तो। अनि त्यसरी अब होइन लिएर गयौँ हामी तिनजना भएर। अनि तिनजना भएर अब लगभग हामी त्यस्तै 20-25 मिनटमा अब दाइले अब त्यस्तै चलाउनु भएको छ होइन, कता कताबाट भित्रभित्रबाट लग्नुभयो क्या बानेश्वरसम्म होइन। अनि त्यहाँबाट मलाई सोध्नुभयो अब कता जाने त भन्नुभयो। अनि मैले बाटो देखाउँदै देखाउँदै गएँ होइन। अनि त्यहाँबाट लगभग 5-6 मिनटपछि मेरो घरसम्म, त्यो म बसेको घरसम्म पुग्यौँ क्या, पुग्यौँ। अनि त्यहाँबाट पुगिसकेपछि अब यहीँ हो दाइ भने दाइले गाडी साडी रोक्नु भयो होइन। अनि त्यहाँबाट त्यो काला म भएर चाहिँ तलबाट सामान समायौँ। अनि दाइले चाहिँ माथिबाट हामीलाई सामानहरू दिनुभयो। अनि त्यहाँबाट सबै सामानहरू अब तिनैजना मिलेर अब घरभित्रसम्म लग्यौँ होइन। घरभित्र लगिसकेपछि अब मिलाउनलाई कुन चाहिँ ठुलो कुरो थियो र होइन। अनि मैले टक्क त्यो ओछ्यानहरू मिलाउने होइन, कोठाहरूमा सबै सामानहरू मिलाउनु थालेँ। लगभग त्यो मिलाउँदा मिलाउँदै अलि 6-7 नै बज्यो क्या मलाई होइन, 6-7 नै बज्यो। अनि त्यो दिन चाहिँ अनि मलाई थकाइ पनि लागिरह्यो होइन, काम बढी भएर होला सायद, थकाइ थकाइ पनि लागिरहेको। अनि त्यहाँबाट मलाई चाहिँ अब के लाग्यो कि होइन अब आज खाना चाहिँ बनाउँदिनँ भन्ने लाग्यो क्या, बनाउँदिनँ भन्ने लाग्यो। अनि आज होटलमा गएर खान्छु भने। अनि त्यो बानेश्वरको ठ्याक्कै चोकबाट उतापट्टिको एउटा त्यो नेवार दाईको एउटा होटल थियो होइन त्यति बेला। अनि त्यहाँ चाहिँ अलिक सस्तो पाउने क्या, चिकन खाना नै अब 150 होइन, 200, 150मा अब त्यस्तै 160 त्यस्तै त्यस्तैमा थियो क्या, एकदम सस्तो थियो। अनि त्यहाँबाट म चाहिँ त्यहीँ गएर आज खाना खान्छु भने अनि टक्क त्यहाँ गएँ, खाना खाएँ होइन। खाना खाएँ अनि खाना खाएर आइसकेपछि अब त काम थिएन। अनि त्यो नयाँ कोठा होइन, नयाँ कोठा अब खासै निन्द्रा नलाग्ने क्या, अब त्यो ठाउँ फेरेर होला होइन, निन्द्रा मलाई लाग्दै लागेन त्यहाँ होइन। खाटमा पल्टाएको छु, कहिले यता पल्टिन्छु कहिले उता पल्टिन्छु, निन्द्रा मरिगयो लाग्दैन। अनि त्यहाँबाट त्यस्तै लगभग म मोबाइल चलाउनु थालेँ क्या एकछिनमा होइन। अब जति गर्दा नि निन्द्रै नलागिसकेपछि के गर्नु, अब मोबाइल चलाउँछु बस्छु भने होइन। अनि मोबाइल चलाएँ एकछिन, अनि मोबाइलको फेरि मेरो चाहिँ अब चार्ज नै नटिक्ने क्या, धेरै चार्ज नै नटिक्ने। अनि चार्ज सकियो, 10-15% भयो। अनि मेरो बाले चार्जमा लगाइदियो र पनि निन्द्रा लाग्दैन बा, कति सुत्न कोसिस गर्छु निन्द्रै लाग्दैन। अनि मसँग बुकहरू पनि थियो होइन, म चाहिँ यस्तो कथाहरू अनि कविताहरूको किताबहरू पढ्ने मान्छे होइन। अनि टक्क मेरोसँग चाहिँ एउटा त्यो के पो थियो किताबको नाम मैले बिर्सेँ, त्यो किताब थियो होइन। अनि त्यहाँ चाहिँ यस्तो त्यो पौराणिक कुराहरूलाई चाहिँ अब त्यहाँनिर समावेश गरेको थियो क्या त्यो किताबमा चाहिँ। अनि मलाई त्यो पौराणिक कुराहरूलाई पढ्न चाहिँ अब एकदम धेरै इन्ट्रेस्ट लाग्ने होइन। अनि त्यो पढ्न थालेँ, टक्क म पढिरहेको थिएँ, पढिरहेको थिएँ, पढिरहेको थिएँ होइन। अनि त्यत्तिकैमा होइन बाहिर एकाएक त्यो हुरी बतास चले जस्तो आवाज आउनु थाल्यो क्या, आवाज आउनु थाल्यो। अनि ल पानी पर्ने पो भयो कि के हो भन्ने लाग्यो क्या मलाई। पुरै हुरी चले जस्तो आवाज आएको छ होइन, साइँ साइँ र सुई सुई होइन। ल अब पानी पो पर्ला जस्तो छ भन्ने लाग्यो मलाई होइन। अनि मैले हत्ता नपत्ता त्यो बाहिर त्यो मेरो चाहिँ झ्याल खुल्लै थियो होइन। अनि मैले हत्ता नपत्ता त्यो उठेर त्यो झ्यालमा गएर होइन झ्याल टक्क लगाइदिएँ होइन। झ्यालबाट पहिला हेरेँ, खासै त्यो हुरी बतास चले जस्तो लागेन बाहिर त, आवाज भयो भने त अब ठुलै हुरी बतास चले जस्तो कोठाभित्रसम्म आइरहेको थियो। अनि मलाई अचम्म लाग्यो, होइन के चाहिँ यस्तो करा होला त जस्तो लाग्न थाल्यो क्या, त्यस्तो लाग्न थाल्यो। अनि म जुरुक्क उठेँ, अनि त्यो ढोका झ्याल स्याल ल्याएँ, अनि सर्लक्क आएर खाटमै पल्टेँ म। खाटमा पल्टेँ। अनि खाटमा पल्टिसकेपछि पनि निन्द्रा लागेको छैन होइन, त्यति बसिरहेको। अनि त्यति बेला मैले पर्दा पनि हालेको थिइनँ त्यो दिन होइन। अब हाल्छु हाल्छु भनेको थिएँ, अब त्यो कि भित्तोतिर किला ठोक्नु पर्ने होइन, त्यो पर्दा हाल्नलाई किलै थिएन क्या, त्यहाँ किला थिएन। अनि मसँग पनि किला थिएन, बजार त्यहाँ पसलमा गएर किला किनेर ल्याएर ठोकेर बल्ल मात्र पर्दा हाल्नुपर्ने थियो। अब पर्दा नभएको होइन, थियो, किनेर ल्याएको थिएँ कार्पेट पर्दासँगै होइन, तर त्यो किला नभएर चाहिँ मैले हालेको थिइनँ। अनि म पल्टिरहेको थिएँ खाटमा, अनि त्यो खाटमा पल्टिँदा झ्याल चाहिँ ठ्याक्कै अब मेरो यतापट्टि सिरानी भयो भने अब ठ्याक्क मभन्दा अगाडिपट्टि चाहिँ झ्याल थियो कि, झ्याल थियो। अनि त्यहाँ चाहिँ अब केही सिसा पनि फेरि यस्तो कलरवाला थिएन, सादा थियो होइन। अब बाहिर केही हिँड्या हेर्या त्यो अब त्यस्तो सबै देखिन्थ्यो क्या, देखिन्थ्यो। अनि त्यहाँबाट कोठामा अलि त्यो सिसा चाहिँ पुस्नुपर्ने, अलि धमिलो धमिलो देखिन्थ्यो बाहिरको होइन, धमिलो धमिलो देखिन्थ्यो। अनि यसो हेरेँ मैले, अनि त्यहाँ झ्याल अगाडि चाहिँ अब दुईजना केटा र केटी होइन मतिर हेर्दै कुरा गरिरहेछन् क्या, कुरा गरिरहेछन् होइन। अब त्यो बाहिरको आवाज त अब झ्याल लगाइसकेपछि केही नसुनिने भित्र होइन। अनि त्यहाँबाट उनीहरू आफ्नै इसारामा होइन, उनीहरूको अनुहारहरू त्यो देखिएको छैन क्या, राति भएर होला होइन, पुरै कालो देखिएको छ उनीहरूलाई होइन, पुरै शरीर पनि होइन। अब लुगाहरू कस्तो लगाएको थियो के लगाएको थियो केही देखाएको छैन। पक्कै पनि त्यो केटाले चाहिँ सेतो सर्ट लगाएको हो कि जस्तै जस्तै लागेको थियो मलाई होइन। अनि त्यहाँबाट त्यसरी कुरा गरिरहेको थिए उनीहरू होइन, कहिले झगडा गरे जसरी बोल्थे होइन। उनीहरूको अब हावभावलाई चाहिँ मैले निहालिरहेको थिएँ। अनि त्यहाँबाट त्यसरी कुरा गरिरहेको थिएँ त्यो रात। अनि त्यहाँबाट त्यस्तो भयो। अनि म हेरिरहेको थिएँ, हेरिरहेको थिएँ, अनि मलाई निन्द्रा लाग्न थाल्यो क्या, निन्द्रा लाग्दै लाग्दै गयो। अनि म अब चाहिँ सुत्छु है भन्ने लाग्यो क्या मलाई। अनि अब चाहिँ सुत्छु भन्ने लाग्यो। अनि म सुत्नलाई अब कोसिस गरेँ होइन। अब टक्क म खाटमा होइन बिस्तारमा पल्टेँ, पल्टेर अनि सिरकमा मुख छोपेर, अब मेरो त मुख छोप्ने बानी, अब मुख छोपेन भने त मलाई निन्द्रै नलाग्ने क्या। अनि टक्क म मुख छोपेर आँखा झपक्क मात्र के पारेको थिएँ होइन, मेरो कोठामा त होइन पुरै त्यो झगडा गरे जस्तो आवाज सुन्न थाल्यो क्या, केटाकेटी झगडा गरे जस्तो आवाज सुन्छ। अनि को हो को हो भने दुईचोटि त्यो मुख छोपेरै, अनि त्यसरी कोही पनि बोल्दैन। अनि त्यहाँबाट चुप लाएर बस्यो फेरि, त्यो आवाजहरू केही आएन कि।
केही आएन। अनि फेरि अब म सुत्नलाई अब खोजेँ होइन, अब म निदाउन मात्र थालेको थिएँ, केटी मान्छे यस्तो मजाले चिच्याएर करायो कि होइन, म सिधै त्यो सुत्या मान्छे जुरुक्क उठेँ नै होइन, जुरुक्क उठेँ। अनि यता त्यता हेरेँ होइन, मेरो शरीरबाट चाहिँ पुरै त्यो पसिनै पसिना भइसकेको थियो क्या त्यो बेला। अब त्यो डरले भनौँ या के गरे भनौँ होइन, तर मेरो शरीरबाट चाहिँ चिटचिट पसिनाहरू निस्किसकेको थियो होइन, चिस्किएको थियो, धेरै निस्किएको थियो। अनि मैले यताउता हेरेँ, कोठामा कोही छैन। अनि मेरो आँखा त्यो झ्यालपट्टि गयो क्या, झ्यालमा त्यो पहिला दुईजना केटा र केटी थियो भने अब त्यो बेलामा चाहिँ अब त्यो केटी मान्छे मात्र थियो क्या, केटी मान्छे मात्र। अब म मेरो त्यो कोठातिर एकोहोरो हेरेर बसिरहेको थिएँ, यस्तोरी क्या हेरिरहेको थिएँ। अनि त्यहाँबाट यसरी किन चाहिँ हेरिरहेको थियो त यो केटी भन्यो होइन। अनि मैले उसको नजिकै गएँ होइन, त्यो झ्यालको नजिकै नजिकै गएँ, तर त्यो झ्याल नजिकै पुगिसकेपछि मलाई ढक्क डर लाग्न थाल्यो क्या। अब न यो केटी मान्छे नभएर भूत प्रेत पो हो कि, यो कोठामा तर्साएको पो हो कि जस्तो लाग्न थाल्यो क्या मलाई, लाग्न थाल्यो। अनि त्यहाँबाट त्यस्तो लागिसकेपछि अब त्यो झ्याल खोलेर त्यो तपाईँ को हो के हो भनेर सोध्ने आँट भन्ने मलाई आएन क्या, आँट भन्ने रत्ती पित्की केही पनि आएन। अनि अब के चाहिँ गर्ने होला भन्ने लाग्यो मलाई। अनि मैले अब पर्दा लगाइदिउँ, पर्दा पनि छैन। त्यो केटीले एकटक मलाई हेरिरहेको छ क्या होइन, उसको आँखा भने चाहिँ अब रातो रातो हो कि जस्तो लागिरहेको छ क्या मलाई। त्यो झ्याल अब अलिक त्यो मधुरो मधुरो देख्ने होइन, झ्यालबाट त्यो भित्रबाट बाहिर हेर्दा झ्यालबाट होइन मधुरो मधुरो देख्ने, तर आँखा भने चाहिँ अलिकति रातो हो कि जस्तो देखिरहेको थिएँ मैले होइन। अनि उसलाई निहालेर हेर्दै थिएँ, अनि त्यो उसलाई हेर्दा हेर्दै मेरो आँखाहरू दुख्न थाल्यो क्या, दुखेर मेरो त आँसु झर्छ अनि यो केटी कस्तो खालको केटी होला, हट्दा नि हट्दैन भन्ने होइन। अनि मैले कोठाको बत्ती बालेँ, कोठाको बत्ती बालिसकेपछि त अब त्यो केटी आफै आफू आफूमै हरायो क्या त्यहाँनिर, अब त्यो केटी नै छैन, ल केटी नै छैन। म यता बत्ती बाल्न त्यो ढोकाको छेउपट्टि आएको थिएँ, अन्त यतापट्टि फेरि फर्केर त्यो झ्यालपट्टि हेर्दा चाहिँ ल त्यो केटी नै छैन क्या, गायब भइसकेको रहेछ होइन। अनि कहाँ गयो होला त भने, अनि मैले फेरि बत्तीलाई निभाएँ होइन, निभाएँ अनि फेरि सुत्न थालेँ। अनि खाटमा बसेर यस्तो ढल्किन मात्रै के थालेको थिएँ, फेरि त्यही केटीले मलाई हेरिरहेको छ। अब चाहिँ भएन, झ्याल खोलेर त्यसलाई जा झ्यालमा मेरो झ्याल अगाडि नबस भनेर भन्छु भनेर म जुरुक्क उठेर होइन बत्ती बालेँ। अनि बत्ती बालेर सरासर त्यो झ्यालको नजिकै गएर सट्ट तानेँ क्या झ्याललाई, झ्याललाई तानेँ, यसो हेर्छु ल त्यहाँ त कोही छैन होइन, कोही छैन। अनि त्यहाँबाट म त्यहाँ झ्यालबाट हेरिरहेँ क्या, हेरिरहेँ। त्यही आवाज चाहिँ अब आवाज मात्र आइरहेको छ, त्यो केटी मान्छे चाहिँ अब बिस्तारै होइन एकदमै सुमधुर स्वरमा चाहिँ अब त्यो गुनगुनाइरहेको छ क्या गीतहरू होइन। उसको अब कस्तो खालको भाका थियो भन्दाखेरि अब त्यो एकदम त्यो गाउँतिर गाउँछ नि त्यो घाँस दाउरा गर्दाखेरि त्यो छोरी मान्छेहरूले त्यो घाँस दाउरा गर्दाखेरि पुरै त्यो अलिक त्यो सुन्दै सुनौँ सुनौँ लाग्ने पाराले गाउँछ नि गीतहरू, हो त्यस्तै टाइपको। तर उसले चाहिँ अब त्यो के बोल्या हो मैले केही बुझेको छैन होइन, तर गीत भने चाहिँ एकदमै राम्रो छ क्या, त्यो नबुझे पनि एकदमै राम्रो छ होइन, उसको लय नै दामी छ क्या, त्यस्तो छ। ऊ आफ्नै सुरमा अब गीत गाइरहेछ गाइरहेछ होइन। अनि को छ को छ भनेर मैले दुईचोटि भनेँ, अनि त्यो आवाज भने आइरहेछ के। अनि मैले मोबाइलको बत्ती बालेँ होइन, अनि यताउता बत्ती बालेर हेर्छु, हेरेको अब त्यहाँ तुलसाको मोठ रहेछ कि, मैले याद गरेको थिइनँ पहिला, मेरो झ्यालभन्दा ठ्याक्कै अगाडिपट्टि चाहिँ तुलसाको मोठ रहेछ। अनि मैले त्यहाँ पो केही छ कि भने, अनि यताउता हेरेँ त्यहाँ पनि केही थिएन क्या। अनि मलाई चाहिँ अब चाहिँ डर लाग्न थाल्यो होइन, डर लाग्न थाल्यो। अनि म टक्क झ्याल लगाएँ होइन, अनि बत्तीलाई चाहिँ अब खुल्लै छोडिदिउँ जस्तो पनि लाग्यो, तर अनि घरबेटीले चाहिँ धेरै बत्ती चाहिँ बालेर नरहनु है भनेको थियो होइन, तर पैसा तिर्नु नपर्ने भयो भने अब बत्ती चाहिँ नबाल्नु है भनिसकेपछि त अब नबाल्नु है भन्ने लाग्यो मलाई नि होइन। अब डर लागि लागि पनि अँध्यारोमा सुत्दिन्छु भन्ने भयो मलाई। अनि मैले बत्तीहरू निभाएँ। अनि निभाइसकेपछि चाहिँ अनि झन् धेरै डर लाग्न थाल्यो, डर लाग्न थाल्यो। अब त्यो पुरै सिरक सिरक ओढेर होइन, कतैबाट पनि त्यो केही नछिर्ने जस्तो बनाएर म सुतेँ कि सुतेँ। अनि त्यहाँबाट म सुतिरहेको थिएँ होइन, अब झपक्क निदाउन मात्र थालेको थिएँ होइन, मेरो कोठामा त कसरी पुरै ठम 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 गरेर हिँड्या जस्तो आवाज सुन्छ क्या, त्यो केटी मान्छे पाउजु बजाउँदै होइन, त्यस्तो आवाज सुन्छ। अनि त्यसले चाहिँ होइन, म त्यो अन्दाज राम्ररी छ क्या मलाई, त्यसले केहीको चेन खोले जस्तो क्यार्र गरेर खोल्यो क्या, ठ्याक्कै त्यो चेनै हो यस्तो हाम्रो यो ज्याकेटहरूको होइन, त्यो झोलाहरूको खोल्दाखेरि आवाज आउँछ नि, हो त्यस्तै आवाज आयो क्या, दुईचोटि आयो होइन। अनि मलाई चाहिँ लाग्यो न चोर पो हो कि होइन, अब यो नयाँ ठाउँमा त अब थाहा हुँदैन नि त होइन, त्यही पनि अब बानेश्वर जस्तो ठाउँमा त होइन, अब त्यो पुरै सहरी क्षेत्र भयो होइन, अनि त्यहाँ त अब एकदमै त्यो सहरै हो नि त होइन, अनि त्यहाँ त अब चोर डाका होइन, अब राम्रो मान्छेदेखि नराम्रो मान्छेसम्म सबै खाले मान्छेहरू पाउँछ। अनि मलाई चाहिँ लाग्यो पक्कै पनि चोर छिरो, अब चाहिँ उठेर हान्नु पऱ्यो त्यसलाई भनेर म मोबाइलको बत्ती त्यो ओछ्यानभित्रै बालेर होइन, बत्ती बालेर जुरुक्क उठेको, तर त्यहाँ कोही छैन क्या, त्यो कोठामै कोही छैन होइन। अनि मलाई चाहिँ अब झन् धेरै डर लाग्यो, ल मेरो कोठामा त आज तर्साएकै हो भन्ने लाग्यो। अनि त्यहाँबाट त्यो ठम ठम गरेर त्यो पाउजु बजाउँदै हिँडेको आवाज आउनु होइन, अनि चेन खोलेको आवाज आउनु, मेरो दिमागमा चाहिँ कहाँबाट कसरी आवाज आयो त भन्ने लाग्यो होइन। अनि मैले यताउता हेरेँ, अनि भुइँमा के त्यो मैले बत्ती बालेर हेर्दाखेरि त्यो ढोका छेउमा होइन त्यो मेरो झोला छ फेरि। त्यति बेला चाहिँ अब त्यो झोलाको चाहिँ चेनहरू खोलिरहेको छ क्या, खोलिरहेछ। अनि मैले यसो हेर्छु त्यो झोला टिपेर होइन, अब किन चाहिँ कसले खोल्यो त यसरी, होइन यो कोठामा त पक्कै नै भूत छ, यसले चाहिँ सिद्ध्याउँछ मान्छेलाई, त्यही भएर घरबेटीले पनि अलिक सस्तो लिएको होला कोठा भाडा भन्ने लाग्यो क्या, त्यस्तो लाग्यो। अनि त्यहाँबाट मैले त्यो झोला टिपेँ राखेँ होइन। अनि त्यहाँबाट म फेरि सुत्न थालेँ, अब निन्द्रा त लागेको छैन होइन त्यो डरले पनि। अनि फेरि त्यो केही talk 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 गर्दै होइन, त्यो म सुतेको खाटको ओतिर परतिर गरिरहन्छ क्या, गरिरहन्छ। अनि के छ त भनेर मलाई रिस उठ्यो क्या। अब चाहिँ डरभन्दा नि धेरै, अब आफूलाई त रातभरि सुत्न दिएको छैन होइन, अब डर लाग्छ नि त, धेरै नै डर लागिसक्यो। म जुरुक्क उठेर अब के चाहिँ छ त, जे भने मारिदिन्छु भन्ने जस्तो क्या रिस उठ्यो होइन। म जुरुक्क उठेर बत्ती बालेर हेरेँ। अनि त्यहाँबाट फेरि त्यही औँठी के, औँठी फनन्न घुम्दै ट्याक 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 उफ्रिँदै हिँडिरहेछ बा। अनि मैले त्यो औँठीलाई च्याप्प समातेँ होइन, च्याप्प समातेँ अब के चाहिँ रहेछ भनेर। अनि त्यसलाई चाहिँ मैले होइन त्यो औँठीलाई चाहिँ च्याप्प समातेर उ गरेँ क्या, त्यसलाई अब कागजमा पोको पारेँ फेरि होइन। अनि त उफ्रिया छ उफ्रिया छ, अब रातभरि सुत्नै नदिने हो त भनेर मेरो बाजे त्यो सिलौटो थियो क्या मेरो कोठामा होइन, अलिक पुरानो पुरानो खालको, मेरै त होइन त्यो, त्यही कोठाको मान्छेले छोडेर गएको सिलौटो रहेछ होइन। त्यो अलिक फोहोर फोहोर पनि थियो, मैले सफा गर्ने जाँगर पनि चलेको थिएन त्यो दिन। अनि त्यतिकै त्यो पहिल्यैदेखि मसलाहरू पिना जस्तो के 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 कत्ला कत्ला थियो क्या त्यहाँ होइन, नुन खोर्सानी के के पिना जस्तो थियो। मेरो बाले त्यहीँनिर चाहिँ कागजमा पोको पारेर ट्याक्क थुनेर राख्थेँ होइन। अनि त्यहाँदेखि त्यो लोहोरोले चाहिँ त्यो सिलौटोमाथि राखेको त्यो औँठीलाई झ्याप्प थिचेर राख्थेँ होइन। त्यसपछि चाहिँ मेरो कोठामा त कोही केटी मान्छे रोएको जस्तो सिक सिक गर्दै होइन रोएको आवाज सुन्छु बा। अनि मलाई त्यो दिन रातभरि निन्द्रा लागेन होइन, त्यो कहिले केटी रुने, कहिले त्यो मान्छे हिँड्ने, कहिले त्यो औँठी उफ्रिँदै हिँड्ने गरेपछि मलाई त अनि त्यो कोठामा त बस्नै एकछिन नै नबसौँ जस्तो लाग्न थाल्यो क्या, त्यस्तो लाग्यो। अनि मैले भोलिपल्टै जुरुक्क उठेर गएर त्यो घरबेटीलेसँगलाई भेटेँ। अनि अङ्कल मेरो कोठामा त के भयो यस्तो रातभरि तर्सायो भने। अनि अङ्कल पनि अँधेरो अँधेरो अनुहार लाउँदै मलाई चाहिँ होइन अब त्यो मुखले ठिक्क पार्दै होइन बाबु कहाँ तर्साउँछ तपाईँलाई त्यस्तो लाग्यो हो भन्दै अब के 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 भन्दै हुनुहुन्थ्यो होइन। तर अनि मैले चाहिँ अङ्कल म त यस्तो कोठामा त बस्दिनँ, मलाई त साह्रै डर लाग्छ भूत प्रेतदेखि त, यहाँ त धेरै नै तर्साउँदो रह, यहाँ बाहिर त्यो झ्यालमा नि एउटा केटी मान्छे होइन मलाई हेरिरहेको थिएँ यता त्यता भनेर मैले सबै कुरा बताइसकेपछि अनि के भयो भन्नु, यो बरु केही गर्न सकिन्छ भने गर्न सकिन्छ भने बरु गरौँ दुवैजना मिलेर भने क्या मैले। अनि त्यसपछि अङ्कलले चाहिँ होइन अनि मलाई नढाँटिकन भन्नुभयो क्या, यो कोठामा त बाबु एकजना दुईजना केटीहरू बस्थे, अनि त्यो केटी एउटा केटीको चाहिँ लभ परेको थियो अरे, लभ परेको थियो अरे। अनि त्यहाँबाट त्यो लभ पर्दाखेरि अब केटाले चाहिँ उसलाई छोड्दैछ होइन। अनि उसलाई चाहिँ अनि छोडिसकेपछि उसलाई के के सामानहरू गिफ्ट दिएर रहेछ क्या, दिएर रहेछ। अनि त्यो अङ्कलहरूलाई पनि देखाउँथ्यो अरे त्यो केटीले चाहिँ होइन, मलाई आफ्नो त्यो बोयफ्रेन्डले यस्तो यस्तो सामान दिएको छ भनेर त्यो अङ्कलहरूलाई पनि देखाउने होइन। त्यसरी ऊ अङ्कलहरूलाई पनि भेटाउने गर्थ्यो अरे होइन। अनि त्यो केटी चाहिँ अब त्यो उसको बोयफ्रेन्डले छोडिसकेपछि उसले सुसाइड गरेर त्यो कोठामा मरेर रहेछ होइन। मरिसकेपछि अनि उसको त्यो साथी पनि भाग्या रहेछ क्या, त्यो केटी मान्छे नै होइन भागेको रहेछ। अनि भागिसकेपछि चाहिँ अनि त्यो सबै सामानहरू छोडेर भागेको रहेछ। अनि त्यसरी भागेको मान्छे त्यसको आत्मा चाहिँ जुन त्यो मर्नेवाला केटीको आत्मा चाहिँ त्यो कोठामा होइन त्यो बसिरहेको रहेछ क्या। सायद मलाई चाहिँ लाग्यो कि त्यो जुन औँठी मैले सिलौटामा कुच्चिएर राखेको पनि होइन त्यो केटीकै ऊ हुनुपर्छ क्या पक्कै पनि, नत्र त्यसरी तर्साउनु नहुने होइन। उसको बोयफ्रेन्डले उसलाई गिफ्ट दिएको औँठी हुनुपर्छ होइन, नत्र त्यसरी उफ्रिँदै हिँड्ने होइन। अब मैले खल्तीमा राखेको खल्तीबाटै कसैले हात हालेर झिकिदिने होइन, अब गुड्किँदै गुड्किँदै ढोकासम्म पुग्ने, त्यस्तो हुन्छ त हुँदैन नि होइन। पक्कै पनि त्यो औँठी पनि उसको बोयफ्रेन्डले दिएको हो। र अनि त्यो केटीले चाहिँ त्यो औँठी आफूले पाउनको लागि चाहिँ होइन त्यसरी अब आत्मा बनेर त्यसरी खोसिरहेछ क्या, त्यसलाई आफूसँगै हुनलाई होइन लिनलाई खोजिरहेछ होइन, त्यस्तो गरिरहेको थियो क्या। अनि त्यहाँबाट त्यो भन्नुभयो। अनि अब के गरेर ठिक हुन्छ त अङ्कल, यो गरेर यो यसरी त म बस्न सक्दिनँ भनेर मैले अङ्कललाई भनेँ। अनि अङ्कलले नै अब खै के गर्ने, घरलाई चोख्याउने पो हो कि एकचोटि भन्ने सोचिरहेको छु बाबु भन्नुभयो। अनि हुन्छ अब घर चोख्याउँ नभए धामी झाँक्री लाउँ अङ्कल, म त यसरी बस्न सक्दिनँ भने। अनि त्यसपछि अङ्कलले नै हुन्छ भनेर आइतबारतिर एक हप्तापछि होइन आइतबारको दिन चाहिँ अब घर चोख्याउनु पर्छ भनेर होइन, आइतबार या सोमबार जस्तो लागेको छ मलाई चाहिँ होइन, सोमबारको दिन चाहिँ घर चोख्याउनु पर्छ, राम्रो बार हो भनेर घरहरू चोख्याउनु भयो। अनि त्यो दिनदेखि चाहिँ अलिक कम कम हुनु भयो क्या, कम भयो। अनि कम भइसकेपछि अङ्कलले सोध्नुभयो, बाबु अहिले तर्सा छ कि के छ, के भइरहेछ कोठामा, के कतिको अब डर लाग्छ तिमीलाई भनेर सोध्नुभयो होइन। अङ्कल तर्साउनु त तर्साउँछ, कहिलेकाहीँ त्यो झ्याल बाहिर चाहिँ कोही रुँदै रुँदै हिँडे जस्तो लाग्छ होइन। अब त्यस्तो भयो भने अब के के हुन्छ, मैले सबै कुरा नढाँटिकन अङ्कललाई भनेँ कि। अनि भनिसकेपछि अङ्कलले अब चाहिँ धामी ल्याएर अब यो कोठाबाट भूत भगाउनु पऱ्यो भन्नुभयो होइन। अनि भनिसकेपछि अनि धामीले पनि अब आयो क्या, धामी आयो होइन, धामीलाई बोलाएर ल्याउनु भयो। अनि धामी आइसकेपछि अब उसले के के गर्नु पऱ्यो सबै कामहरू गऱ्यो होइन। अनि गरिसकेपछि त अनि त्यो औँठीको कुरा गर्छ धामी त बा। अनि अङ्कलले मलाई हेरेर भन्नुभयो, तिमीले औँठी भेटेको छौ र भन्नुभयो होइन। तर त्यो धामीले त अब तिमीसँगै छ त्यो औँठी भनिदिएको सिधै होइन। मैले त यसलाई बेचिदिन्छु भन्ने सोचिरहेको थिएँ होइन, अब कहाँ है त्यो धामीले त अब मसँगै छ भनिदिएको भन्ने लाग्यो मनमा। अनि त्यो पनि छ अङ्कल, त्यो एउटा मैले भेटेको थिएँ यो कोठामा, यो खाटभित्र थियो भनेर भनिसकेपछि अनि अङ्कलले ए ठिक छ अब यसलाई के गर्नुपर्ने हो गरिदिनु भनेर भनिसकेपछि त्यो यज्ञ बालेर धामीले त्यो यज्ञभित्र हालिदियो क्या, त्यो औँठी यज्ञभित्र हालिदियो। अनि हालिदिइसकेपछि चाहिँ अनि त्यसरी के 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 उसको विधिहरू पुरा गर्यो होइन। अनि उसको विधिहरू सबै पुरा गरिसकेपछि चाहिँ त्यो सम्पूर्ण त्यो तर्साउन हेर्न होइन सबै कुराहरू ठिक भयो क्या, पुरै नर्मल भयो। त्यो अरू कोठाहरू जस्तै त्यो म सुत्ने कोठा पनि एकदमै नर्मल भयो होइन। अनि त्यसपछि म काममा जाँदा पनि होइन अब हरेक कुरा गर्न मलाई सजिलो भयो क्या, नत्र मलाई त बाहिर जान अब साँझ परेपछि मलाई बाहिर जान डर लाग्थ्यो क्या त्यो कोठामा होइन।